नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करण अन्तर्गत आज भएको दोस्रो खेलमा कर्णाली याक्सलाई पराजित गर्दै सुदूरपश्चिम रोयल्सले लगातार तेस्रो जित हात पारेको छ। किर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा सोमबार भएको म्याचमा सुदूरपश्चिमले कर्णालीलाई 45 रनले हराएको हो। 140 रनको लक्ष्य पछ्याएको कर्णाली 5 बल बाँकी छँदै 94 रनमा अल आउट भयो। कर्णालीका लागि पवन सराफले सर्वाधिक 27 रन बनाए। त्यसैगरी मार्क वाटले 17 रन बनाए। सुदूरपश्चिमका कप्तान दिपेन्द्र सिंह ऐरीले 4 ओभरमा 23 रन खर्चेर 4 विकेट लिए। त्यसैगरी हरमित सिंह र अविनाश बोहराले 2-2 विकेट लिए भने स्कट कुगेलेन र हेमन्त धामीले 1-1 विकेट लिए। त्यसअघि किर्तिपुर स्थित टियु स्टेडियममा टस हारेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 139 रन बनाएको थियो। सुदूरपश्चिमका लागि कप्तान दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 39 रन बनाए। आरिफ शेखले 27 र हरमित सिंहले 19 रन बनाए। बलिङमा कर्णालीका कप्तान सोमपाल कामीले 3 विकेट लिए। त्यस्तै नन्दन यादवले 2 विकेट लिए भने मार्क वाट, विपिन शर्मा र युवराज खत्रीले 1-1 विकेट लिए।